दर्शकवृन्द नमस्कार। सधैँ उपस्थित भएको छु कार्यक्रम डेभलपमेन्ट भिजनका साथ। नेपाल निर्माण व्यवसायी महासङ्घ र इन्फ्रास्ट्रक्चर मिडिया प्रणालीको सहकार्यमा तयार पारिएको यो कार्यक्रम डेभलपमेन्ट भिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, महाभूकम्पको पीडाबाट भर्खरै राहत महसुस गरेको निर्माण उद्योग महिनौदेखिको मधेस आन्दोलन र अघोषित नाकाबन्दीको कारण थप मारमा परेको छ। सञ्चालनमा रहेका सबै आयोजनाहरू निर्माण सामग्री, इन्धन लगायतका अभावले प्राय ठप्प हुने अवस्थामा पुगेका छन्। यसै समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष र सम्बन्धित अन्य पक्षहरूसँग। यो जुन महिनौदेखिको मधेस आन्दोलन र यो अघोषित नाकाबन्दीले निर्माण उद्योगमा के कस्तो प्रभाव पारेको छ, स्पष्ट पारिदिनुहोस् न।
अब यो करिब करिब आज 52-53 दिनदेखिको नाकाबन्दी र मधेस आन्दोलनको कारणले गर्दा सबैभन्दा बढी क्षति निर्माणकै क्षेत्रमा भएको हामीले महसुस गरेका छौँ। हाम्रा चाहिने धेरै प्रोजेक्टहरू निर्माण सामग्री नभएर, इन्धन नभएर सबै कामहरू रोकिएका छन्। विशेष गरेर तराई बेल्टमा भएका निर्माण कार्यहरू त टोटली नै बन्द नै छन्। पहाडी बेल्टमा भएका कामहरू केही समयसम्म सामानहरू पाइएको अवस्थामा, इन्धन पाइएको अवस्थामा त हामीले सुचारू गरियो, तर आजको अवस्थामा भन्नुपर्दा अब त्यो लगभग लगभग सबै बन्द हुने अवस्थामा छ र नेपालको विकास निर्माण कार्य सबै ठप्प हुने अवस्थामा भएको हुनाले यो स्थितिको चाहिँ चाँडोभन्दा चाँडो अन्त्य हुनुपर्छ भन्ने हाम्रो महासङ्घको माग छ।
अब व्यवसायीहरूले चाहिँ काम रोकिएको र सम्झौताकै अवधिभित्र काम सम्पन्न नहुने भएकोले यो जरिवाना नगर्ने र म्याद थप गर्ने प्रयास चाहिँ महासङ्घले गरिदिनुपर्छ भन्ने व्यवसायीहरूले भन्दै आएका छन्। यसमा महासङ्घले कसरी सम्बोधन गर्दैछ त अध्यक्ष?
यसमा महासङ्घले सम्बन्धित निकायमा पत्राचार पनि हामीले गरिसकेका छौँ। हामीले प्रयोग गर्ने डी क्लासको इजाजतहरू सबै जिल्ला विकास समितिको कार्यालयबाट नवीकरण हुने मतलब व्यवस्था छ। त्यसको अन्तिम अवधि बिना चाहिने जरिवाना लागिकन असोज मसान्तसम्मको यो अवधि हो। यो अवधि चाहिँ यो आन्दोलनको कारणले गर्दा सबै जिल्ला विकास समितिहरू बन्द भएको कारणले गर्दा हामीले जिल्ला विकास समिति, स्थानीय विकास मन्त्रालय, नेपाल सरकारसँग यो आन्दोलन रोकिएको मितिदेखि एक महिना हामीलाई चाहिँ नि नवीकरणको लागि म्याद सरकारले थपिदिनुपर्छ, न कि असोज मसान्तलाई अन्तिम मिति मानेर त्यसपछि चाहिँ नि जुन डबल दस्तुर लिने चाहिँ नि व्यवस्था छ, यसलाई चाहिँ नि हटाएर चाहिँ नि यो एकपल्टको लागि विशेष परिस्थितिको कारणले गर्दा हाम्रा सबै व्यवसायीको चाहिँ नि लाइसेन्स नवीकरण बिना जरिवाना नवीकरण गर्नुपर्ने व्यवस्थाको लागि म यहाँसँगै यहाँकै टेलिभिजन मार्फत पनि म सरकारका सम्बन्धित निकायमा म माग गर्दछु।
अब प्राय गरी अहिले सबै आयोजनाहरू भूकम्पको कारणले पनि धेरै नै यो चाहिँ निर्माण क्षेत्र आहतमा पर्यो, काम हुन सकेन र भर्खर यो भूकम्पबाट अलिकति राहत पाएको थियो निर्माण उद्योगले। तर पछिल्लो समय फेरि लगातारको मधेस आन्दोलन र यो अहिलेको अघोषित नाकाबन्दीका कारणले धेरै कामहरू रोकिएका र आयोजनाहरू समयमै सम्पन्न नहुने भएकोले 3 महिना म्याद थप गर्नुपर्ने चाहिँ महासङ्घले त्यो कदम चालोस् भन्ने व्यवसायीहरूको धारणा छ। के छ, सरकारले यो आयोजनाहरूको जुन समयमै सम्पन्न हुन नसक्दा म्याद थप हुने सम्भावना कतिको देखिन्छ र महासङ्घले यसमा अब हामीले के प्रयास गर्नुपर्छ जस्तो लाग्छ हजुर?
होइन, महासङ्घले गएको वैशाख 12 र 29 गते आएका भूकम्पको कारणले पनि हाम्रो चाहिँ नि योजनाहरू प्रभावित भए, हाम्रा कामदारहरू विस्थापित भए, हाम्रा चाहिँ नि उद्योग धन्दाहरू चाहिँ बन्द भए। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि 3 महिना होइन, यो निकै लामो अवधिसम्म यसले हामीलाई असर पारिरहेको कुरा त सबैलाई थाहा नै छ। त्यतिले नपुगेर अहिले मधेस आन्दोलनको कारणले गर्दा करिब करिब आज 52-55 दिनदेखि चाहिँ नि सम्पूर्ण कार्य बन्द भएको हुनाले निर्माण व्यवसायीहरू दोहोरो चपेटमा परेको छ। हामीले सरकारसँग नेपालमा निर्माणाधीन आयोजनाहरूको समुचित मूल्याङ्कन गरी भूकम्प र तराई आन्दोलनले गर्दा कहाँ कति चाहिँ नि यसलाई प्रभावित पारेको छ, यसको वैज्ञानिक मूल्याङ्कन गरेर सबै निर्माण व्यवसायलाई चाहिँ नि काम गर्ने वातावरण बनाउने, उचित म्याद थप गरिदिने, उचित क्षतिपूर्ति दिने व्यवस्थाको लागि हामी सरकारसित अनुरोध पनि गरेका छौँ। साथै अहिले चलिरहेको मधेस आन्दोलन यो छिटोभन्दा छिटो सरकार, राजनीतिक दल, मलाई तराई मधेसका आन्दोलनरत दलहरू संयुक्त रूपमा एक ठाउँमा बसेर छिटोभन्दा छिटो यो समस्याको हल निकाल्नको लागि निर्माण व्यवसायी महासङ्घ हार्दिक अनुरोध गर्दछ।
मुलुककै एकजना प्रतिष्ठित उद्यमी व्यवसायीको हिसाबले यहाँले मुलुकको पछिल्लो वर्तमान असहज परिस्थितिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
धन्यवाद निर्मलजी, तपाईँले राम्रो प्रश्न सोध्नुभयो मलाई। अहिलेको यो मुलुकमा हामीले यो बन्द हडतालले गर्दाखेरि धेरै समस्या छ। हेर्नुहोस्, अब उद्योग सञ्चालन गर्नको लागि एक त उद्योगपतिहरू, व्यापारीहरूदेखि सबैजना यो लोड सेडिङको मार्गले त्यसै इन्डस्ट्री बन्द भइसकेको छ। अब एकतिर संविधान आउँदाखेरि सबै एकदम खुसी थियो र साथै के छ भने यो बन्द नाकाहरू बन्द हुँदाखेरि न त उद्योग सञ्चालन गर्नु सकेको छ सबै ठाउँ, न पेट्रोलियम पदार्थ पाइरहेछ भन्नुहोस् न, उत्पादन क्षेत्रमा भन्नुहोस्, कुनै पनि उद्योग न र मेटलहरू चाहिँ आइरहेको छ। सबै नाका बन्द गर्दाखेरि सबैलाई एकदम पीडा, दुःखदायी। यो चाहिँ सरकारले, नेपाल सरकारले यसलाई चाहिँ जति सक्दो विरोधी दलहरूसँग बसेर एउटा टेबल टक गरेर चाहिँ, जबकि हामी संविधान बनाउँदाखेरि चाहिँ एउटा टेबलमा बसेर चाहिँ संविधान बन्यो, आपसमा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ एउटा वार्ताबाटै नै त यो संविधान बनेको थियो भनेदेखि यो चाहिँ अब विरोधी दलसँग चाहिँ आपसमा कुरा गरेर यसलाई कसरी सल्भ गर्ने? ग्यास पाउँदैन, डिजल पाउँदैन, पेट्रोल पाउँदैन, इन्डस्ट्रीहरू सबै बन्द छ टोटली, नाकाहरूबाट कुनै पनि र मेटेरियलहरू आउनु सकेको छैन। र साथै आज गएर चाहिँ जुन भनौँ न, आज डे टु डे चाहिँ बिहान र दिउँसो काम गरेर आफ्नो पेट पालन गर्नेहरूलाई कति कति दुःखदायी छ। आज हामीले देखिरहेको छौँ ठाउँ ठाउँमा चाहिँ बाटोमा, किनभने पेट्रोल पम्पहरूमा लाइनै गाडीहरू त्यतिकै लाइन लागेर पेट्रोलको लागि क्यु लागेर बसिरहेछ। यसलाई चाहिँ सरकारले हेर्नु पर्यो तुरुन्तै, यसलाई चाहिँ कसरी चाहिँ यसलाई यो वार्ता गरेर टुङ्ग्याउनु सक्नु पर्यो। र साथसाथै अहिले अब तपाईँको चाडबाड पनि नजिक आइरहेछ, यसले गर्दा धेरै पीडा र दुःखदायी हामीहरूलाई महसुस गरेको छ जस्तो लाग्छ।
यो व्यावसायिक हिसाबले चाहिँ बुँदागत रूपमा भन्नुपर्दाखेरि तपाईँहरूले भोगिरहेको समस्या, हुन त यहाँले पनि भन्नुभयो सिङ्गो देश नै आक्रान्त छ, तर एउटा व्यवसायको तर्फबाट भन्नुपर्दा तपाईँहरूले भोगिरहेको समस्यालाई चाहिँ बुँदागत रूपमा कसरी व्याख्या गर्न चाहनुहुन्छ?
अब डिजलहरू भन्नुहोस्, जुन क्रुड ओइलहरू इन्डस्ट्रीहरूलाई चाहिने उत्पादन गर्नुपर्ने, मेन त र मेटल पनि आउनु पर्यो। अब सिमेन्ट इन्डस्ट्रीहरू हेर्नुहोस्, सबै बन्द छ, सबै इन्डस्ट्रीहरू। आज कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सन नै भइरहेको छैन। छड उत्पादन गर्ने इन्डस्ट्रीहरू पनि बन्द छ। हेर्नुहोस्, आज छड मात्रै उत्पादन गरेर के गर्ने? अब त्यसको लागि चाहियो सिमेन्ट साथसाथै। अब सिमेन्ट भएन भने त बन्दैन, छड मात्रैले त घर त बन्नेवाला छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ कसरी यसलाई चाहिँ सल्भ गर्ने, गभर्मेन्टले एउटा पोलिसी ल्याएर एउटा टेबलमा वार्ता गरेर यसलाई चाहिँ कसरी नेगोसिएसन गर्ने, त्यो सोच चाहिँ अगाडि बढाउनुपर्छ जस्तो।
यो अब राज्यले चाहिँ व्यवसायीहरूलाई कसरी राहत दिनुपर्छ? तपाईँले भन्नुभयो ठुलो समस्यामा तपाईँहरूबाट गुज्रिरहनु भएको छ, तर तपाईँहरूले राज्यलाई तिर्नुपर्ने कर पक्कै पनि तिर्नु नै पर्ने हुन्छ, ब्याङ्कको इन्ट्रेस्ट पनि बढिरहेकै हुन्छ। तपाईँले भन्नुपर्दा सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ ताकि व्यवसायीहरूलाई पनि एउटा राहत महसुस होस्?
निर्मलजीले राम्रो प्रश्न गर्नुभयो। के छ भनेदेखि अहिले जुन ब्याङ्क इन्ट्रेस्टहरू इन्डस्ट्रीहरूलाई अब र मेटेरियल इम्पोर्ट गरिन्छ, सबै मगाइन्छ, इन्ट्रेस्ट त त्यो त घडीको काँटा जस्तो घुमिरहेको छ। हेर्नुहोस्, यसले के छ भनेदेखि गभर्मेन्टले यसको लागि इन्ट्रेस्टको लागि के गर्ने त? अहिलेको जुन यो बन्द हडतालले गर्दाखेरि सबै पीडा हामीले भोगिरहेको छौँ, इन्ट्रेस्ट त भोलि तिर्नु पऱ्यो नि। अब यसको एउटा चाहिँ कसरी सल्भ गर्ने त? एउटा पोलिसी ल्याएर चाहिँ एउटा, किनभने इन्डस्ट्रीहरूलाई आज टुरिज्म सेक्टर हेर्नुहोस्, सबै होटल व्यवसायहरू हेर्नुहोस्, सबै बन्द छ सबै ठाउँ। अब सबैले किनभने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लेभलमा सबैले दुःख भोगिरहेको छ। हेर्नुहोस्, आज सबै ठाउँको किनभने कर्मचारीहरू कामदारहरू छ, कर्मचारीहरूलाई त तलब दिनु पऱ्यो नि, यता चाडबाड आइरहेछ, दसैँ खर्च दिनु पऱ्यो, सबै दिनु पऱ्यो नि उनीहरूलाई, कसरी गर्ने त? यो धेरै ठुलो समस्या। र गभर्मेन्टले के छ भने सरकारले पनि यो हेर्नु पऱ्यो कि इन्डस्ट्रीलाई अहिलेको पिरियडमा कसरी इन्ट्रेस्टको के गर्ने त, त्यसको उपाय त एउटा अप्नाइदिँदाखेरि राम्रो हुन्छ, एउटा ट्र्याक एउटा लाइन दिँदाखेरि त, किनभने सरकारले पनि देखिरहेको छ कि अहिले, किनभने आम पब्लिकले, आम जनताले, उद्योगपति, व्यापारी या होटल व्यवसायी सबैको पीडा त देखिराख्नु भएको छ नि। पोलिटिकल पार्टीहरूले पनि यो समस्याहरू उहाँहरूलाई पनि थाहा छ यो बारेमा, तर यसलाई सल्भ कसरी गर्ने त, त्योतिर चाहिँ एउटा पोजिटिभ थिङ्किङ गऱ्यो भनेदेखि राम्रो होला।
राजनीतिक समस्याको समाधान राजनीतिक नेतृत्वले नै गर्ने हो, तर त्यसो भन्दैमा निजी क्षेत्र त्यसबाट उम्कन मिल्दैन। अहिलेको अवस्थामा निजी क्षेत्रबाट जुन पहल कदमीहरू भइरहेको छ त्यसलाई चाहिँ यहाँले आफू पनि निजी क्षेत्रमा आबद्ध एउटा प्रतिष्ठित व्यक्तित्वको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ निजी क्षेत्रको भूमिका यो समस्या समाधानको क्रममा?
अब यो यसको बारेमा त नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यसबारेमा धेरै पहल गरिरहेछ, अध्यक्षले पनि पहल गरिरहेछ, पशुपति मुरारकारजीले पनि हामीले पेपरहरूमा मिडियामा पनि देखिरहेछौँ। उहाँहरूको टिमले पनि एउटा व्यापारी सङ्घले पनि यसको बारेमा चाहिँ बार बार त्यहाँ गएर चाहिँ नेपाल गभर्मेन्टसँग चाहिँ झकझकाइरहेछ कि यो यसलाई चाहिँ चाँडै चाहिँ यो यसलाई सल्भ गरिदिनु पऱ्यो भनेर बारम्बार रिक्वेस्ट गरिरहेछ।
यो बाहेक अरू पनि केही हुन्छ कि निजी क्षेत्रले खेल्ने भूमिका, कि एउटा वक्तव्य निकालेर समस्या समाधान गरिदिनुहोस् भनेर अपिल मात्र गर्ने कि अरू पनि केही भूमिका हुन्छ निजी क्षेत्रले निर्वाह गर्न सक्ने?
गभर्मेन्टले एउटा पोलिसी ल्याएर चाहिँ निजी क्षेत्रलाई या भोलि गएर चाहिँ पेट्रोलियम पदार्थदेखि भनौँ न कुनै पनि उत्पादक भनौँ न आवश्यक चिज, आज ग्यास भयो, पेट्रोलियम, किनभने आयल निगम थ्रुबाट मात्रै आउँछ। यो चाहिँ के छ भने गभर्मेन्टले कि पब्लिकलाई पनि दिनु पऱ्यो इम्पोर्ट गर्नु, त्यसले पनि सल्भ हुने थियो नि। अब किनभने यो त गभर्मेन्ट थ्रु मात्रैमा आउँछ, आयल निगम थ्रु मात्रै, अल्टरनेटिभ त भएपछि त एउटा केही त हुन्थ्यो, त्यो सोच दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो।
मुलुकको यो अहिलेको असहज परिस्थितिलाई नेपाल इन्जिनियर्स एसोसिएसनले कसरी मूल्याङ्कन गरे?
सबै जनताहरू एकदम मर्माहत भएको छन्। यसको निकास यथाशक्य छिटो, पहिला हाम्रो आन्तरिक कुरा गर्दैछु म, आन्तरिक निकास यथाशक्य छिटो जे जे संविधान संशोधन गरेर दिन सकिन्छ त्यो दिन पऱ्यो र जे जे चाहिँ नि दिन सकेन अब उहाँहरूले पनि के के माग आफ्नो पुरा गर्नुपर्ने हो, आन्दोलन दलले पनि वार्तामा आउनु पऱ्यो। आखिर जतिसुकै आन्दोलन गरे पनि जेसुकै गरे पनि अन्ततोगत्वा वार्तामा नबसिकन कुनै पनि कुरा टुङ्गिँदैन कि पानी बालाबाल गरेर अलग हुने होइन होला। त्यो भनेपछि वार्ता मात्रै एउटा चाहिँ समस्याको समाधानको बाटो भयो हुनाले वार्तामा आउनलाई चाहिँ हामीले पहल गर्ने भनेर हामीले गरायौँ। हामीले नेपाल इन्जिनियर एसोसिएसनको हामीले प्रेस विज्ञप्ति ज्ञापन पत्रहरू पनि दिइसकेका छौँ। दुईजना दुवै थरी मान्छे वार्ताको टेबलमा बसेर वार्ताबाट निष्कर्ष गरेर यो समाधान, यो समस्याको यथाशक्य चाँडो समाधान गरेर मुलुकलाई निकास दिनु पर्यो। होइन भनेदेखि यत्रो दिन हेर्नुहोस् न, स्कुल कलेज कल कारखाना उद्योग धन्दा सबै बन्द छ, मान्छेहरू लाइफ ठप्प छ। यसरी चाहिँ नि गरेर कति दिनसम्म साध्य हुन्छ? यो त मुलुकले धान्न सक्दैन। अब अति भयो, यसलाई तुरुन्त वार्ताबाट समाधान गर्नुपर्छ।
यहाँले पनि भनिहाल्नुभयो सिङ्गो देश नै अहिले आक्रान्त छ, सबै क्षेत्र अस्तव्यस्त छ। यस्तो अवस्थामा इन्जिनियर्सहरूले भोगिरहेको बुँदागत समस्या चाहिँ के के होला?
उद्योग धन्दाका कामहरू ठप्प छन्, जहाँ जहाँ इन्जिनियरिङ कामहरू हुने हो त्यो क्षेत्रका कामहरू सबै बन्द छन्। जलविद्युत आयोजना सबै बन्द छ, ठुल्ठुला निर्माण कार्यहरू सबै बन्द छ होइन। अब त्यो मधेस तराई मधेस क्षेत्रका त अफिसहरू पनि बन्द छन्। भनेपछि इन्जिनियरहरूले कुनै पनि हिसाबले काम गर्न पाएका छैनन्। इन्जिनियरहरूले काम गर्न नपाउन्जेलसम्म देशको पूर्वाधार विकास हुँदैन, पूर्वाधार विकास नहुन्जेलसम्म आर्थिक विकास हुँदैन, आर्थिक विकास नहुन्जेलसम्म शान्ति हुँदैन, शान्ति नहुन्जेलसम्म राजनीतिक स्थिरता हुँदैन।
अब यो अहिलेको अवस्थामा मानव अब दिन हाम्रो सामान्य अवस्थामा फर्किसकेपछि राज्यले केही सहुलियत दिनुपर्छ होला के चाहिँ? आज इन्जिनियर एसोसिएसनको अध्यक्षको हिसाबले यो जुन समस्यामा आक्रान्त छन् इन्जिनियरहरू, कसरी उनीहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ, केही सहुलियत राज्यले कसरी दिनुपर्छ जस्तो लाग्छ?
इन्जिनियरले गर्ने काम भने राष्ट्रको लागि गर्ने हो। राष्ट्रको काम चाहिँ नि जुन चाहिँ 2 महिनासम्म ढिलो भयो होइन, हुन सकेन, जुन विकास निर्माणका कामहरू उद्योग धन्दाका कामहरू चल्न सकेनन्, उद्योग धन्दा निजी क्षेत्रलाई चाहिँ राहत दिनुपर्ने हुन्छ होला। अनि अब निर्माणाधीन भइरहेका योजनाहरूमा चाहिँ प्राथमिकताका साथ बजेट बढी दिनुपर्ने हो कि अथवा केही चाहिँ नि नीतिगत सुधारहरू गरेर चाहिँ नि फास्ट ट्र्याकबाट जानुपर्ने हो कि अलिकति विकास निर्माण कामहरू चाहिँ फास्ट ट्र्याकबाट जान सक्ने हिसाबले चाहिँ नियम परिमार्जनहरू गरेर केही समयलाई चाहिँ नियम परिमार्जन गरेर भए पनि यो जुन असर गरेको छ यो असरले चाहिँ तुरुन्तै चाहिँ रिकभर हुने हिसाबले चाहिँ नि नीति नियमहरू ल्याउनुपर्छ सरकारले। अनि मात्रै कमसेकम चाहिँ क्षतिपूर्ति हुनसक्छ। क्षतिपूर्ति त सबै के हुनसक्छ, मान्छेको कैयौँ मान्छेको ज्यान गएको छ, कैयौँ मान्छे घाइते भएका छन्, त्यो सबै क्षतिपूर्ति हुन नसक्ला। त्यही पनि आर्थिक रूपले र आर्थिक रूपले चाहिँ केही क्षतिपूर्ति हुन्छ होला।
अन्त्यमा राज्यले समस्या समाधानको लागि गरिरहेको प्रयास पहल कदमी पर्याप्त छ या छैन, त्यसलाई चाहिँ कसरी एउटा मुलुकको बौद्धिक वर्गको व्यक्तित्वको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ?
राज्यले पनि आफ्नो मान्छेहरू पठाउनु पर्यो। राज्यले यहाँ बसेर एउटा कुरा भन्छ, आन्दोलनकारीले वहाँ बसेर एउटा कुरा भनिरहेछन्, त्यसको बिचमा सहजीकरण हुनु पर्यो। राज्यले पनि गर्नु पुगेको छैन। राज्यले पनि ठिक छ मैले यो यो दिएको छु, यस्तो राम्रो कुरा भएको छ नि त संविधानमा भनेर भनिरहेको छ। त्यो संविधानमा राम्रो राम्रो कुरा भएको छ भने आम सञ्चार माध्यमबाट चाहिँ हुन पर्यो, त्यहाँ गएर चाहिँ आफ्ना पार्टीका नेताहरू गएर भन्न पर्यो, सबै जनतालाई कन्भिन्स गर्नु पर्यो, हामीले यस्तो यस्तो कुरा दिएको छौँ, केही नपुग्छ भने हामी संशोधन गर्दैछौँ भनेर त्यो कुरा चाहिँ राज्यबाट भएको देखिँदैन। त्यो कुरा पनि राज्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्य दक्षिण एसियाली मुलुकहरूमा लोकप्रिय जीपी लुब्रिकेन्ट्सले नेपाली बजारमा पनि आफ्नो बिक्री वितरण सुरु गरेको छ। हजुरलाई नमस्ते ट्रेडिङले जीपी लुब्रिकेन्ट्सलाई नेपाली बजारमा भित्र्याएको हो। हजुरलाई नमस्ते ट्रेडिङ हेभी इक्विपमेन्ट उद्यमी एसोसिएसनका अध्यक्ष ताराबहादुर कुँवरको प्रवर्धनमा सञ्चालन भएको कम्पनी हो। गत साता राजधानीमा एक कार्यक्रम गरी जीपी लुब्रिकेन्ट्सले नेपाली बजारमा आफ्नो बिक्री वितरण सुरु भएको औपचारिक जानकारी दिएको हो। नेपाल प्रहरीका एआइजी विज्ञानराज शर्मा, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन, सिमेन्ट उद्योग व्यवसायी सङ्घका अध्यक्ष ध्रुव थापा, नाडाका उपाध्यक्ष शम्भु दाहाल, वाइसिएनसीका अध्यक्ष निकोलास पाण्डे लगायतकाको उपस्थितिमा कार्यक्रम गरिएको थियो। GB lubricants metal treatment additive synthetic प्रविधिबाट अमेरिकी ढाँचामा उत्पादन भएको लुब्रिकेन्ट्स हो, जुन हेभी गाडीका लागि विश्वका उच्च गुणस्तरको लुब्रिकेन्ट्सका रूपमा प्रयोग हुँदै आएको छ।
दर्शकवृन्द, कार्यक्रमको अर्को प्रस्तुति स्वदेशमै कम्पनी स्थापना गरेर विदेश स्थित विदेशी राजदूतावासहरूको निर्माणमा समेत संलग्न रहेको हिमालयन बिल्डर्स इन्जिनियर्स प्रालीको profile.
Himalayan builders and engineers private लिमिटेडले आवासीय, व्यापारिक, औद्योगिक तथा कार्यालय प्रयोजनका लागि भवनहरू निर्माण तथा मर्मत सम्भार गर्दै आइरहेको छ। क वर्गको निर्माण कम्पनीको रूपमा यस कम्पनीले देशभर निर्माण तथा मर्मतको कामलाई अत्यन्त व्यावसायिक ढङ्गले सञ्चालन गर्दै आएको छ। अनुभवी तथा अनुशासित व्यवस्थापन समूहबाट सञ्चालित यो कम्पनीले व्यावसायिकतामा कुनै सम्झौता नगरी गुणस्तरीय निर्माण कार्यलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। योजनाबद्ध मात्र नभएर आकस्मिक निर्माण तथा मर्मतको काममा समेत आफूलाई अब्बल प्रमाणित गर्दै आएको छ। तोकिएको समय तथा लागतमा नै गुणस्तरीय कार्य सम्पादन गर्नु यस कम्पनीको मुख्य लक्ष्य रहेको छ। यही लक्ष्यमा खरो रूपमा उत्रिएकाले नै यो कम्पनी सबैका लागि विश्वसनीय भएको छ। स्थापना कालदेखि नै उच्च गुणस्तरका कार्यालय, विद्यालय, कारखाना, व्यापारिक केन्द्र, निजी भवन बनाउन सक्रिय यस कम्पनीको अन्तर्राष्ट्रिय सहकार्य पनि आकर्षक छ। भारत, अमेरिका, म्यानमार र थाइल्यान्डमा क्रियाशील हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीसँग सहकार्य रहेको छ। सन् 1994बाटै नेपालमा रहेका अमेरिकी परियोजनामा संलग्न यस कम्पनीले रवि भवन स्थित लिङ्कन स्कुल, अमेरिकी सूचना सेवा तथा अमेरिकी सहयोग नियोग युएसएआइडीको भवन निर्माण तथा मर्मत सम्भारमा आफूलाई संलग्न गराएको छ। ब्रिटिस काउन्सिल, फ्रान्सेली दूतावास, क्यानेडियन सहयोग संस्था आदिको भवन निर्माण तथा मर्मत सम्भारको श्रेय पनि यसै कम्पनीलाई जान्छ। कम्पनीका प्रबन्ध निर्देशक झनक दत्त खनालसँग निर्माण क्षेत्रको 2 दशकभन्दा बढी लामो व्यावसायिक अनुभव छ।
म चाहिँ जापानमा सिभिल इन्जिनियरिङ पढ्न गएको थिएँ। 92मा जापानबाट फर्किएँ र 94मा हामीले यो कम्पनी सुरु गऱ्यौँ। र जापानबाट फर्किनु अगाडि त्यहाँ थुप्रै ठुल्ठुला कम्पनीहरूमा पनि हामीले चाहिँ त्यहीँ बसेर काम गर्ने अपर्च्युनिटी मैले पाएको थिएँ। तर त्यतिखेर अब मसँग नेपालमा एउटा पर्मानेन्ट जागिर पनि थिएन, ऊ पनि थिएन, त्यही पनि नेपालमा गएर काम सुरु गर्ने भन्ने एउटा त्यो हामीले एउटा कन्सेप्ट चाहिँ मैले बनाएँ। त्यो कसरी बनाएँ भने जापानमा जब मैले देखेँ त्यहाँको कन्स्ट्रक्सन गर्ने तरिका र हाम्रो नेपालको कन्स्ट्रक्सन गर्ने तरिका चाहिँ टोटल्ली फरक छ। त्यहाँ चाहिँ प्रायः जसो यो डिजाइन बिल्ड सिस्टम भनेर भन्छ। एउटा कन्ट्र्याक्टरले आफैले डिजाइन गर्छ र अनि आफैले कन्स्ट्रक्सन गर्छ र अनि त्यसपछि क्लाइन्ट अथवा ओनर अथवा गभर्मेन्टलाई त्यो प्रोजेक्ट चाहिँ डेलिभर गर्छ। त्यसो गर्दाखेरि के भयो भने त्यो कन्ट्र्याक्टरमा सबै त्यो कन्स्ट्रक्सन प्रोजेक्टको रेस्पोन्सिबिलिटी चाहिँ उसको चाहिँ काँधमा आयो। उसले चाहिँ मैले डिजाइन गरे होइन, अर्को पार्टीले डिजाइन गरेको भनेर चाहिँ दोष लाउने ठाउँ पनि पाएन।
र एक वर्षको ग्यारेन्टी त छँदैछ, त्यस बाहेक पनि मेजर चाहिँ त्रुटिहरू केही त्यस्तो किसिमको प्रोजेक्टमा भयो भने ऊ चाहिँ 4 वर्ष, 5 वर्ष, 10 वर्षपछि पनि रेस्पोन्सिबिलिटी चाहिँ उसले लिने र त्यो किसिमले चाहिँ उसले त्यो प्रोजेक्टको चाहिँ हेरविचार गर्ने र त्यो सिस्टम चाहिँ नेपालमा सुरु गर्नुपर्छ भन्ने मलाई त्यहीँदेखि लागेको थियो। र त्यही सिलसिलामा हामीले 94मा यहाँ काम सुरु गरिसकेपछि र we are the first construction company we introduce design build system in Nepal। र त्यसपछि हामीले यो डिजाइन बिल्ड सिस्टममा अहिलेसम्म मलाई जहाँ लाग्छ 200 भन्दा बढी प्रोजेक्टहरू हामीले गरिसकेका छौँ। र हाम्रो मेजर क्लाइन्ट चाहिँ अमेरिकन गभर्मेन्ट। त्यतिखेर हामीले सबभन्दा पहिला सुरुमा अमेरिकन एम्बेसीको काम सुरु गरेका थियौँ र त्यसपछि 2003मा हामीले चाहिँ स्टेट डिपार्टमेन्टमा चाहिँ हाम्रो सबै क्रेडेन्सियलहरू हामीले पठायौँ र 2005बाट चाहिँ हामीले अमेरिकन गभर्मेन्टको काम संसारको जुनसुकै ठाउँमा पनि गएर हामीले चाहिँ काम गर्न सुरु गरिरहेछौँ। र त्यसमा चाहिँ हामीले अमेरिकन एम्बेसी डेनमार्क, त्यसपछि अमेरिकन कन्सुलेट ओकिनावा जापान, अनि अमेरिकन एम्बेसी थाइल्यान्डमा दुईवटा प्रोजेक्ट, भर्खरै हामीले अमेरिकन एम्बेसी न्यू दिल्लीमा एउटा प्रोजेक्ट सकायौँ। र हाम्रो अलिकति फरक किसिमको के छ भन्नुहुन्छ भने हामीले जुन डिजाइन गर्छौँ त्यो डिजाइनमा चाहिँ ओनरलाई राखेर उहाँहरूको चाहिँ इनपुटहरू पनि लिएर हामीले चाहिँ सबभन्दा पहिला डिटेल ड्रइङहरू चाहिँ हामीले बनाउँछौँ। अनि त्यो डिटेल ड्रइङ भइसकेपछि अनि owner has to be agree on that drawing। जब त्यो ड्रइङमा हामी दुइटै पार्टी एग्री गरिसक्छौँ त्यसपछि प्राइस पनि चेन्ज हुँदैन, टाइम पनि चेन्ज हुँदैन। This is चाहिँ हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यो हो।
कम्पनी अन्य भगिनी संस्थाहरू Himalaya International Engineering and Construction Private Limited, JK Associates, Himalaya Security and Safety Services र JS Real Estate Agency Private लिमिटेडमा पनि श्री खनालज्यूले प्रेरणादायी नेतृत्व प्रदान गरिरहनु भएको छ। स्पष्ट कार्यशैली तथा रणनीति बोकेको यस कम्पनीले कामदारहरूको सुरक्षा, तालिम, वातावरणीय प्रभाव जस्ता महत्त्वपूर्ण पक्षहरूलाई उच्चतम महत्त्व दिँदै कार्य सम्पादन गर्दै आएको छ। अमेरिकी तथा बेलायती दूतावासका विभिन्न परियोजनामा संलग्न यस कम्पनीले अहिले देशका विभिन्न भागमा गरी दर्जनौं प्रतिष्ठित कामहरूमा आफ्नो सार्थक उपस्थिति जनाइसकेको छ। यस कम्पनीसँग दक्ष जनशक्तिसँगै निर्माण प्रयोजनका लागि आवश्यक सबै आधुनिक उपकरणहरू पनि छन्। राजधानीको वसुन्धरा स्थित त्रियोग स्कुल, ठमेल स्थित काठमाडौँ गेस्ट हाउसको नयाँ भवन, खुमलटारको युलेन्स स्कुल लगायतका परियोजनामा संलग्न यस कम्पनीले सोल्टी होटलका 185वटा कोठाहरूको मर्मत सम्भार तथा स्तरोन्नति समेत गरेको छ। सीतापाइला स्थित जापानको अन्तर्राष्ट्रिय भाषा तथा व्यावसायिक तालिम केन्द्रको आधुनिक भवन, बबरमहल स्थित प्रभु बैङ्कको केन्द्रीय कार्यालय भवनको फिनिसिङ तथा स्तरोन्नति, ज्योतिश्री प्राइभेट लिमिटेडको भवन, सानेपा स्थित निक सिमोन संस्थाको कार्यालय भवन, पानी पोखरीको सिएल अपार्टमेन्ट लगायतका अन्य थुप्रै निकायको अत्याधुनिक भवन बनाउने श्रेय पनि यसै कम्पनीलाई जान्छ। गुणस्तरमा सम्झौता नगरिकन उत्कृष्ट कार्य गर्नेको माग स्वदेशमा मात्र होइन, विदेशमा पनि उत्तिकै हुन्छ। यसैको गहकिलो उदाहरण हो Himalayan Builders and Engineers Private Limited। संसारभर रहेका अमेरिकी कूटनैतिक नियोग अन्तर्गत ओभरसिज बिल्डिङ अपरेसनबाट सञ्चालन गरिने कुनै पनि डिजाइन निर्माण कार्यको ठेक्कापट्टाका लागि यस कम्पनीलाई सूचीकृत गरिएको छ। यस कम्पनीले जापानको ओकिनावा, थाइल्यान्डको ब्याङ्कक, डेनमार्कको कोपनहेगन, भारतको नयाँ दिल्ली लगायतका सहरमा अमेरिकी कूटनैतिक नियोगहरूलाई आवश्यक पूर्वाधार निर्माणमा आफ्नो संलग्नता जनाइसकेको छ। हालै यस कम्पनीलाई युएस आर्मी कर्प्स अलास्का डिस्ट्रिक्टको सेफ्टी बोर्डले Advancement of Safety Principles within the Humanitarian Assistance Program in South East Asia पुरस्कार प्रदान गरेको छ। कामको प्रशंसा गर्दै स्वदेशी तथा विदेशी सङ्घ संस्थाले थुप्रै कदर तथा सम्मान पत्र समेत यस कम्पनीलाई प्रदान गरिसकेका छन्। नेपाली निर्माण कम्पनीले पनि अन्तर्राष्ट्रिय स्तरको काम सम्पन्न गर्ने क्षमता राख्छन् भन्ने यथार्थ पुष्टि गर्न सफल भएको छ Himalayan Builders and Engineers Private Limited।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? अर्को हप्ता यही समयमा पुनः भेटघाट गर्ने बाचाका साथ कार्यक्रम निर्माण सहयोगी सम्पूर्ण साथीहरूको साथ म रामशरण देउजा पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।